गोप्य गोप्य हुन्छ। ल ल
के फोटो होइन भिडियो भइसक्यो। के भन्नु,
फोटो, ल फोटो भनेको त मैले फोटो भनेको भिडियो खिच्नु।
के गर्नु पर्यो ल? बर्थडेमा कहाँ आएको रे? टिका चाहिँ मेरो खतरा भएछ।
हामी चाहिँ अपाङ्ग अशक्त सेवा केन्द्रमा चाहिँ आज एक छाक भए पनि खाना खुवाउँ भन्ने हिसाबले चाहिँ आज आएको।
तपाईँले जन्मदिनमा बाहिर खर्च गर्छु भन्दै हुनुहुन्थ्यो, लास्टमा यहाँ आउनुभएछ।
यस्तो सोचेँ कि अब बाहिर खर्च गरेर साथीभाइलाई जति खुवाए पनि होइन, हुन त केही पनि होइन नि, जसले एक छाकको लागि कति धेरै होइन कसैले आएर खुवाइदिए हुन्थ्यो अथवा मेरो पेट खाली नभए हुन्थ्यो भनेर बस्ने धेरैजना हुनुहुन्छ नि त। उहाँहरूलाई एक छाक खुवाउन पाउँदा, उहाँहरूलाई खुसी बनाउन पाउँदा एकदम खुसी लाग्यो। त्यही भएर मैले पार्टीलाई क्यान्सल गरेर अनि यसरी आएको पाएँ।
मन खिन्न भएछ पार्टी गर्नु नपाएर।
कसको नै भएको छैन, गर्न पनि सक्छु, के छ र।
हो,
खास त अब आज जन्मेको 24 गते हो, नक्षत्रको आधारमा त मेरो सोमबार मात्रै हो बर्थडे, किनकि मान्छेहरू मर्दाखेरि तिथिमा चाहिँ श्राद्ध गर्ने चलन छ। तिथिको हिसाबले हो भने चाहिँ ठुली एकादशीको दिन म जन्मेको, त्यही भएर ठुली एकादशी जस्तो म हँसिलो छु अरे, त्यही भएर ठुली एकादशी भनेको सोमबार मात्रै पर्छ। खास म जन्मे सोमबार हो ठुली एकादशी हजुर।
सोमबार मात्रै पर्छ। ए यो पटक चाहिँ सोमबार परेछ।
त्यो भएर खास जन्मेको चाहिँ म त्यो दिन 6:30 बजे निक्लेको हो। त्यो दिन अरूलाई पार्टी नदिए तपाईँलाई पार्टी दिउँला न है सर, हो त्यही भएर पार्टी दिउँला भनेको।
एकादशीको दिन व्रत थाहा छँदैछ मलाई त यो होला भनेर।
जे खानुहुन्छ त्यो तपाईँलाई दिएँ, खुसी छु।
होइन खुसी हुनुहुन्छ भन्न खोजेको मैले, बाँकी त्यस्तो मन खिन्न त भएको छैन नि भनेको।
मेरो हुँदैन, म एकदम खुसी।
होइन तपाईँको 200जना आउनुहुन्छ भनेर अस्ति कुरा गर्नुभएको थियो मसँग पर्सनली मसँग उहाँले भन्नुभएको थियो यो टिमको यतिजना बोलाउँछु, यो टिमको यतिजना बोलाउँछु, मुभीबाट यतिजना बोलाउँछु, सबैजना बोलाउँदाखेरि 200जना हुन्छन् भन्दाखेरि मैले चाहिँ त्यत्रो मान्छे किन खर्च गर्नु पर्यो भनेर भनेको थिएँ होइन।
ए अँ साँच्ची यस्तो यही कुरा चाहिँ खास मलाई सरोज सरले नै सजेस्ट गर्नुभएको हो, किनभने तपाईँले यसो भन्नुभयो नि त मलाई, अहिलेको जमानामा जति खर्च गरे पनि केही हुन्न, बरु जसले खाना पाएको छैन उसलाई लगेर एक छाक भए पनि खुवा भनेर उहाँले भन्यो।
होइन यो चाहिँ त्यो तपाईँ पहिला पनि आउनुहुन्थ्यो होइन। मैले चाहिँ अब त्यसमा साधारण रूपमा मात्र भने त्यो 200जनालाई त 200जना बोलाउनुभन्दा बरु यहाँ आउँदाखेरि तपाईँलाई छुट्टै आनन्द फिल भयो होला भन्ने ठान्छु।
तर मेरो मन बिझ्यो त्यो कुराले।
पहिला नै आइरहनु भएको हो, तपाईँ यस्तो गरिरहनुहुन्छ। मैले पनि केही समय अलि अगाडिसम्म आफ्नो सबै सबल हुँदाखेरि म पनि गर्थेँ यस्तै। मलाई चाहिँ एकदमै मनपर्ने, म पनि धेरै ठाउँमा यसै गरी पुग्ने, किनकि यो पार्टी गरेर साथीभाइलाई खुवाएर पुरा गरेर केही हुने लाइन्जेल र खाइन्जेल मात्र हुन्, तर यो भनेको चाहिँ मन खुसी हुन्छ, बाँकी केही पनि होइन। यहाँको भोकाको पेट भरिन्छ, बाँकी मन खुसी हुन्छ। मन चङ्गा त कचौरामा गङ्गा। हस्, thank you. Photo खिच्ने भने होइन, यहीँ गर।
हजुर
उहाँ जानु न, वहीँ
बोर्डै निकालिदिउँ न त।
ल ल्याउनु त, म खिचिदिन्छु।
बोर्ड कहाँ छ भयो? होइन म खिचिदिन्छु नि, ठिकै छ, त्यो उसको म खिचिदिन्छु।
बोर्डमा
ल दाइले खिचिदिनु न त।
ल म खिचिदिन्छु भन्नु न।
खिचिरहेको भिडियो हो त्यो।
ल धन्यवाद बाबुहरूलाई। आँटेको पुगोस्, राम्रो होस्, सोचेको पुगोस्। यस्ता अशक्त अपाङ्ग भाइ बहिनीहरूलाई फेरि फेरि पनि माया गरिदिनु होला। अन्य दाजुभाइ दिदीबहिनीहरू पनि फेरि चाहिँ प्रचार गरिदिनु होला यस्ता भाइ बहिनीहरूको लागि है। ओके, धन्यवाद।
म भन्छु यसको विषयमा, अपाङ्ग अशक्त सेवा केन्द्र यो चाहिँ हाम्रो बालुवाखानीमा अवस्थित रहेछ। यहाँ चाहिँ यसरी अपाङ्ग जो व्यक्तिहरूलाई यसरी राख्नुभएको रहेछ यो ठाउँमा। आज हाम्रो चलचित्र निशब्दको निर्माता कलाकार, शीर्षको कलाकार उमेश खड्काको आज जन्मदिनको दिन यहाँ आएर उहाँले चाहिँ
काँडै छ, मैले काँडै राखेको छु। मेरो चाहिँ होस्टेल छ, अनि मैले केटाहरूलाई के भन्छु, होस्टेलको भाइहरूलाई भने तिमीहरूलाई चाहिँ केही कथम खाना यस्तो बर्थडेको केही गर्नु पऱ्यो भने
79मा खोलेको। अनि यसमा गुगलमा हेर्नु न, आउँछ नि।
पऱ्यो भने हाम्रो जानुपर्छ है भनेर अनि भनेको थिएँ। त्यही भएर यहाँ आउने एकदम इच्छा थियो, आइयो फाइनली एकदमै खुसी भएँ।
खाना लगाइदिनु न, खाना।
किनभने अब नाम चलेको ठाउँमा चाहिँ जो पनि जान्छ, जसले पनि खानाहरू खुवाइरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ।
सीता होइन, सीता खाना लगाइदेऊ न।
तर जहाँ चाहिँ नाम चलेको छैन, जहाँ चाहिँ सहयोगको आवश्यकता छ, जहाँ खुवाउनु पर्ने हो भने त्यहाँ आएर खुवाउँदाखेरि मनै आनन्द हुँदो रहेछ।
म नै
ल अब हामी खाना बाँड्छौँ।
भनेपछि यो कति भयो, 2079 साल हो,
भनेपछि 2 वर्ष पुरा भयो।
2 वर्ष पुरा भयो। ए हजुर हजुर।
यिनीहरूको कसैको पनि बाबुआमा छैन, बितिसक्नु भयो।
ए
ए हजुर,
दाजुभाइ भनेपछि एउटा एउटा व्यवसाय गर्नु पर्यो। एउटा बहिनी अपाङ्ग, एउटा भाइ अपाङ्ग छ भने कुरेर बस्न मिल्दैन।
हो नि,
अनि तपाईँको चाहिँ मलाई कस्तो लाग्न लाग्यो भने।
तपाईँको चाहिँ मान्छेले
बस्नु न यहाँ, बसेर कुरा गरौँ न, तपाईँको बारेमा सुनौँ न, संस्थाको बारेमा भन्नुहोस् न।
बस्नु न सर, बस्नु न सर त्यहाँ।
मान्छेले चाहिँ तपाईँको चाहिँ यो अपाङ्ग भाइ बहिनी भइसकेपछि अब घरमा राखेको कुकुरलाई त हामीले कति प्रेमसित हामीले जे खाइन्छ त्यही खुवाइन्छ होइन, उसलाई जाडो गर्मीमा पनि हामीले संरक्षण गरिन्छ आफूले पालेको घरमा पालेको कुकुरलाई नि। तर चाहिँ बाबुआमा भनेको कसैको बच्दैनन्, दिदीबहिनी भनेको चाहिँ प्रायः भएर दिनु पर्यो हुर्केपछि, अनि दाजुभाइ भनेको आफ्नो आफ्नो व्यवसाय गर्नु पर्यो अथवा देश विदेश होइन, स्वदेशमै बस्यो भने केही न केही व्यवसाय गर्नु पर्यो।
हो।
तर वास्तवमा चाहिँ मलाई कस्तो लाग्छ भने यस्ता भाइ बहिनीहरूलाई पाल्न नसकेर मात्रै यहाँ ल्याएको होइन कि, एउटा बाध्यता हो कि।
हो बाध्यता।
र अनि मैले यस्ता भाइ बहिनीहरूलाई हेर्नको अर्थ किन भन्दा म 3 तल्लाबाट खसेको मान्छे, मेरो यो खुट्टा स्टिल फिटिङ हो, यसरी खोल्दा आउनु हजुर, म 8 वर्ष व्हिलचेयरमा हिँडेको र म विश्वकर्मा हो।
ए हजुरको पनि? ए ए हजुर हजुर। ए हजुर।
र अहिले अब तपाईँहरूको अगाडि त अब यो दुई जात भन्छ, महिला र पुरुष, तर हामी चाहिँ अब 52-53 वर्षको भइयो।
ए हजुर। हजुर हजुर।
हिजो अब छुवाछुत पनि थियो गाउँतिर, त्यस्तो अवस्था नि मलाई सबैले माया गरिदिनु भयो।
हजुर। ए हजुर।
मेरो आची फोहोर होइन, छेत्रीको बाहुनको को चाहिँ ठकुरीको छोरा, यो मतलब भएन कि मलाई सबैले काखमा लिनुभयो, सबैले अँगाल्नु भयो।
हजुर। हजुर।
त्यो पीडा मैले चाहिँ बिर्सिन सकिनँ। र मेरो हिजो आची फोहोर पनि दुनियाँले सबैले सोहोर्नुभयो, यो रियलिटी कुरा हो।
हो।
र अनि मैले किन भन्दा मैले व्हिलचेयर फ्याँकेँ, बैशाखी फ्याँकेँ, वाकर फ्याँकेँ। अनि मलाई प्रश्न गर्नुभयो के गर्नुहुन्छ भन्दा म तपाईँहरूको आजीवन सेवा गर्ने भनेर लागेको मान्छे हो।
हो।
र म किन भन्दा अहिले अब यस्ता भाइ बहिनीहरूलाई मैले हिजो फेरि 52 सालमा पनि पोखरा हरियो खर्काबाट 52 सालबाट नि तपाईँको चाहिँ अपाङ्गहरूकै संरक्षण, अपाङ्गहरूकै समितिबाट 1,40,000 रुपियाँ मेरो निम्ति अपाङ्ग को समितिले 1,40,000 रुपियाँ स्वीकृति गरेर म दिल्ली गएर यतिको व्हिलचेयरबाट मुक्त गराइदिनु भएको क्या।
हजुर।
त्यसो भएर त मेरो त बाध्यतै हो कि म आफू हिरो भइसकेपछि अहिले मैले किनारा पसल, चटपट पसल होइन, विभिन्न किसिमको अथवा तरकारी फलफुल पसल जे पनि गर्न सक्थेँ नि, तर हिजोको स्वार्थ त मैले लुट्न त भएन।
ए हजुर। हजुर। हो त। हो नि, हो नि।
त्यस कारणले मैले यो काममा लागेको। मेरो दुईवटा छोरा छन्, एउटा छोरो दुबई, एउटा छोरो कतार छ, घर परिवार पनि राम्रो छ।
ए हजुर। ए हजुर हजुर।
मैले अब यिनलाई नि खुवाउने, यिनलाई नि खुवाउने, आफू नि खाने।
सेवा गरिहाल्नु। हजुर।
र अन्य ठाउँमा पनि यस्ता भाइ बहिनीहरू छन् भने म तिनलाई सेवा दिन्छु है।
हजुर।
फेरि अपाङ्ग भाइ बहिनीहरू छन् भने म
उहाँहरूलाई चाहिँ कहाँबाट लिएर आउनुभयो, जस्तो कसरी तपाईँको सम्पर्कमा कसरी आउनुभयो?
यो भाइहरू कास्कीको यो यही हो। अब यस्तै अब यो प्रचारबाट डुल्दै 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 गइयो, प्रचारबाटै कन्ट्याक्ट हुने हो।
विशेष गरी यहाँ अपाङ्ग असहाय अशक्त मात्रै हो राख्ने चाहिँ।
हजुर हजुर, मैले चाहिँ अपाङ्ग असहाय मात्रै अनि आफ्नो हातले खान सक्ने र टोइलेट तिनवटा छ, टोइलेट युज गर्न सक्ने र तलको कपडा अब यो बेल्ट बान्ने, अब फस्न लाउने यस्तो त भए सक्दैनन्, तर यो अब ट्राउजरहरू लाउन सक्ने भनेपछि अब यो कसरी प्रचार भन्नुभयो, यो डोल्पाको दाइ, यो दाइ डोल्पा, पश्चिम डोल्पा, डोल्पा भनेको त धेरै विकट ठाउँ भयो नि, प्लेनमा नि 50,000 लाग्छ अरे।
ए डोल्पा हजुर। हो र? हेलिकप्टरमा
डोल्पाको भनेपछि उसको चाहिँ स्पाइनल टोइलेट उतो, पहिला चाहिँ मसित चाहिँ यो कम्फर्ट टोइलेट थिएन, त्यो अगाडि चाहिँ बनाएको मैले त्यो टोइलेट।
ए हजुर।
अनि यो टोइलेट इन्जिनियर पढ्ने भाइहरूले आफै आएर निर्माण गरिदिनु भएको भनेपछि यो डोल्पाको।
बनाइदियो। ए
अरू बाँकी धादिङ अनि त्यहाँबाट सोलु अनि तपाईँको चाहिँ कहाँ रे गुल्मी अनि लमजुङ, गोर्खा अनि सङ्खुवासभा,
ए ए
यस्तो ठाउँको छन् सबै ठाउँको।
दुई वर्षको अन्तरालमा कुनै त्यस्तो खान खुवाउन समस्या त्यस्ता केही छैन?
एकदम होइन होइन होइन, यो सबै यो भएको कुरो र आएको कुरालाई आएन भन्नु, किन भन्दा तपाईँको चाहिँ मैले दाल चामल को तेलको तरकारीको रेट मलाई थाहा छैन।
हुँदैन हुँदैन।
त्यो जति पनि सहयोगबाटै आउनुभएको छ, सहयोगबाटै आएको छ, त्यसलाई सदुपयोग गरेर घुन पुत्लो नलाइकन खान पाए हुन्थ्यो भनेको घुन लाग्छ।
हो नि।
त्यो आएको कुरोलाई मैले फेरि यहाँभन्दा अब यसलाई बेच्ने गर्ने कुरो त राम्रो भएन। मेरो पनि अब तिनवटा नातिनी दुईवटा छोरा छन्, फेरि बाबुआमाको पापले हो भन्छन् कतिपय, सायद हो कि भगवान्ले त हामीलाई क्लियर त भन्नुभयो छैन। त्यस कारणले मैले किन भन्दा काठमाडौँमा मैले हेर्ने चाहिँ बाहिर चाहिँ 11 जना छन्, बाहिर जस्तै साबे अपाङ्ग त्यही टोइलेट बिस्तारैमा टोइलेट गर्ने, बिस्तारैमा खाना खान के अरे खाना खुवाइदिनु पर्ने त्यस्ता छन् भने मैले अन्य ठाउँमा पनि जस्तै दाल चामलले खान अशक्तहरूले पाएनन् भने महिनामा एक बोरा चामल म कन्टिन्यू दिन्छु। किनभने यो भनेको अपाङ्ग संस्था भनेको एउटा बोर्ड भयो, आए यहाँ सबै पशुपति यहाँ सबै गइन्छ नि हामी दर्शन गर्न, त्यहाँभित्रको चाहिँ विषय कहाँ सदुपयोग र दुरुपयोग भनेको हामीलाई थाहा हुँदैन नि त है।
हो नि, हो नि।
अब भने जस्तै यो पनि एउटा चाहिँ यो अपाङ्ग सेवा केन्द्र एउटा बोर्ड छ, यहाँ सबैले त्यहाँ दान गर्नुहुन्छ। मैले त्यो दान चाहिँ त्यस्ता काम गरेर खान नसक्नेलाई मैले यहाँबाट पनि लगेर त्यहाँ दान गर्ने, मेरो धर्म नि त्यही हो।
ठिक
जसले काम गरेर खान सक्दैन, जो पीडित छ उसलाई मैले दिने हो, त्यस्तो हो।
हुन्छ, हस् हस्।
ल ल भिडियोहरूमा कहाँ
आयो ल दाइ।
यहाँ बस,
ए
ल ल यहाँ बहिनी, ल
ए ल welcome. यति हो दिने कुरा, सिधै दिने कुरा। ए ल
ल यहाँ बहिनीको एउटा फोटो खिच्नु पर्यो। ल ल यो ए
कति राम्रै हुनुहुँदो रहेछ बहिनी।
यो बहिनीको जन्मै खुट्टा यस्तो, यो हातले काम गर्दैन, यो हातले काम गर्दैन, खुट्टा त्यत्तिकै।
ए
दाल
ल कति राम्रो आउँछ फेरि, गुडिया जस्तो है त।
हो,